राजसंस्थावादीहरू फेरि जुर्मुराउँदैछन्। उनीहरू गणतन्त्र स्थापना भएकै दिनदेखि गणतान्त्रिक व्यवस्थालाई नष्ट गर्न आन्दोलनको तयारीमा छन्। संघीयताको विरोध गर्दै हिन्दू राष्ट्र कायम गर्न र राष्ट्रपतिको ठाउँमा राजा ल्याउन उनीहरू लागिरहेका छन्। गत चैत 15 गतेको तिनकुने घटनापछि केही कमजोर जस्तो देखिएको राजावादी आन्दोलन फेरि सङ्गठित अनि सशक्त हुने प्रयासमा छ। राजावादी आन्दोलन क्रमशः पुराना पञ्च नवराज सुवेदीकै वरिपरि केन्द्रित हुँदैछ र गणतन्त्रवादीहरू भने राजावादीको प्रयासलाई निस्तेज पार्न अघि सरेका छन्। ओलीको प्रतिवाद। राजावादी निर्मित भाष्यको प्रतिवादको अग्र मोर्चामा यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली छन्। प्रधानमन्त्री ओलीले राजसंस्थावादीको सपना पूरा हुन नदिने बताइरहेका छन्। उनले लोकतन्त्र विरोधी गतिविधि स्वीकार्य नहुने चेतावनी पनि दिइरहेका छन्।
आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ।
प्रधानमन्त्री ओलीले देश कंगाल हुनुपछिको कारकको रूपमा राजसंस्थालाई नै दोष लगाइरहेका छन्।
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्य तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो?
गणतन्त्रवादीले संसदबाटै राजावादीहरूलाई सचेत गराइरहेका छन्। उनीहरू राजसंस्थाको वकालतको अधिकार लोकतान्त्रिक व्यवस्थामा भए पनि फेरि राजा राष्ट्र प्रमुख हुने सम्भावना नकारिरहेका छन्।
अब यहाँ साथीहरू केही व्यवस्था बदल आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भन्ने छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्ने, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ।
गणतन्त्रवादी अहिलेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सबलीकरणमा लागिरहे पनि राजसंस्थावादीहरू भने आफ्नो अभिष्टबाट अझै पछि हटिसकेका छैनन्। नरोकिएका राजावादी। गत फागुन 7 गते राजा ज्ञानेन्द्रको आह्वानसँगै बढेको राजावादीको सक्रियता रोकिएको छैन। उनीहरूमध्ये कोही यतिबेला प्रहरी हिरासतमा छन् त कोही हिरासत बाहिर। जहाँ भए पनि उनीहरू आफ्नो अभिष्ट पूरा गर्न निरन्तर लागिरहेका छन्। प्रहरी नियन्त्रणमा रहेका आस्थाका बन्दीको पक्षमा उनीहरू बाहिरैबाट आवाज उठाइरहेका छन्।
म सरकारलाई आग्रह गर्न चाहन्छु, कति पनि विलम्ब नगरिकन यी आस्थाका बन्दीहरू रविन्द्र मिश्र लगायतका बन्दीहरू, फेरि पनि म दोहोऱ्याएर भन्छु, अपराधी होइनन्। उनीहरूले कुनै हिंसात्मक अराजक गतिविधि गरेका छैनन्। उनीहरू विचारका योद्धाहरू हुन्। हिन्दू राष्ट्र र राज संस्था विचारको संवाहक हुन्, राष्ट्रवादी योद्धाहरू हुन्। त्यसर्थ चाँडोभन्दा चाँडो उहाँहरूलाई बिना शर्त रिहा गर्न म माग गर्दछु।
सडकमा मात्र होइन, संसदमा पनि आफ्ना एजेन्डाको पक्षमा जनमत निर्माणका लागि राजावादीहरू लागिरहेका छन्।
सबलाई थाहा छ, सरकारका नेतृत्व गर्नेहरूलाई थाहा छ, यो सरकारलाई समर्थन गर्ने यो सरकार पक्षका सबै माननीय सदस्यहरूलाई थाहा छ कि यो प्रदेश संरचना अनावश्यक छ भन्ने कुरा। फजुल खर्चको मुख्य कारक भनेको यो प्रदेश संरचना हो भन्ने थाहा छ। प्रदेश संरचना खारेज गर्ने कुरा गरौँ न सबैले सहमतिमा, हामी समर्थन गर्छौँ। यो व्यवस्था आफू अगाडि बढ्दै जान्छ, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। यो कसैलाई निषेध गर्नुपर्छ भनेर भनेको होइन। अब तपाईँहरू धित्रो बोर्डको शुद्धिकरण गर्ने भनेर भन्नुहुन्छ, धितोपत्र बोर्डले उहाँ दलाली गरेर बसिराखेको छ।
राजावादी बीचको एकता बिस्तारै मजबुत बन्दै गएको छ। उता सरकारले पनि राजावादीमाथि निगरानी बढाएको छ। चैत 15 को तीनकुने घटनामा संलग्नको आरोपमा राजसंस्थाप्रति आस्थावानहरू यतिबेला प्रहरीको निगरानीमा छन्। राजसंस्था विरुद्ध गणतन्त्रवादीको हुङ्कार हेर्दा उनीहरू राजसंस्थावादीका क्रियाकलापप्रति सशङ्कित छन् र नियन्त्रणको प्रयास गरिरहेका छन् अनि सचेत पनि बनाइरहेका छन्। गणतन्त्र विरुद्धको भाष्य शक्ति अनि सत्ताको बलमा दबाइन्छ या यो सशक्त भएर व्यवस्था नै परिवर्तन हुने तहमा पुग्छ, त्यो भने प्रतीक्षाकै विषय छ।